दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्म कुण्डलीमा चन्द्र कुण्डलीबाट आफ्नो जीवन साथीको स्वभाव जान्नुहोस् भनेर मैले लिएर आएको छु। हामीले चन्द्रमा अनि अथवा चन्द्र कुण्डलीको माध्यमबाट हाम्रो हुनेवाला जीवनसाथी कस्तो हुन्छ त भन्ने, कस्तो स्वभावको हुन्छ, त कुन स्वभावको चाहिँ लिएर आफ्नो जीवनसाथी हुन्छ त भन्ने कुरो सामान्य हामीले कसरी थाहा पाउने भन्ने कुरो म तपाईहरुलाई आज सिक्ने सिकाउने क्रममा लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने म यस्तै यस्तै रोचक रोचक भिडियो लिएर आगामी दिनमा तपाईहरुमाझ अवश्य उपस्थित हुनेछु। अब तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईलाई पहिले बताउँछु यो चन्द्र कुण्डली के हो भन्ने कुरो तपाईलाई अचम्म लाग्यो भने तपाईले फरक मान्नु पर्दैन। के बुझ्नु भने तपाईको लग्न अनुसार लग्न कुण्डली भइहाल्यो। चन्द्र कुण्डली भनेको चाहिँ चन्द्रमा कहाँ छन्, चन्द्रमा भएको चन्द्रमालाई लग्नमा ल्याउने के, अथवा के बुझ्नु भने लग्नमै चन्द्रमा हुनुपर्छ भन्ने छैन। मानौ तपाईँको चतुर्थ भावमा चन्द्र, ए दशम भावमा अथवा चतुर्थ भावमै भनौँ न, दशम भावमा चन्द्रमा छन् भने तपाईँको दशम भावलाई लग्नमा ल्याउने हो के, अरू सबै त्यही अनुसार हुन्छ। भने जस्तै चन्द्रमाबाट सप्तम घरमा कुन ग्रह हुनुहुन्छ भन्ने कुरा बुझ्नु, त्यति हो चन्द्र कुण्डलीको यो फर्मुला भनेको। मैले चाहिँ तपाईँलाई बुझाउनको लागि यहाँ चन्द्रमा लग्नमै ल्याएर राखेको छु, लग्नबाट सप्तम भावमा बुधदेव मैले ल्याएर राखेको छु एउटा उदाहरण कुण्डलीको लागि हो। त्यही अनुसार म तपाईँलाई अब केही कुरा बताउन छु। तपाईँहरूले बुझिहाल्नु होला चन्द्र कुण्डली के हो भन्ने कुरो। अथवा तपाईँलाई चन्द्र कुण्डली बनाउन आएन भने केही समस्या भएन। के बुझ्नु भने चन्द्रमाबाट सातौँ घरमा कुन ग्रह छ, मानौँ सातौँ घरमा चाहिँ कुनै ग्रह छैन भने के बुझ्नु भने त्यस घरमा कति अङ्क लेखेको छ त्यसको मालिक जस्तै त्यस स्वभावको हुन्छ भनेर हामीले फलादेश गर्न सक्छौँ। अथवा दुईभन्दा बढी ग्रह छन्, एकभन्दा बढी ग्रह छन् भने त्यो स्वभाव दुइटै मिसाएर कस्तो हुन्छ त भन्ने कुरा, अथवा कुनको बल बढी छ त्यही स्वभावको बढी हुन्छ भन्ने कुरा हामीले त्यसरी भन्न सक्छौँ। अब एउटा छ भने यसलाई उत्कृष्ट मानिन्छ। तपाईँ हेर्नुहोला, म सम्पूर्ण कुरा म तपाईँहरूलाई अब बिस्तारै सूर्यदेखि म केतुदेवसम्म सबै कुरा बताउनेछु। अब मानौ तपाईँको चन्द्रमाभन्दा सप्तम भावमा चाहिँ सूर्यदेव हुनुहुन्छ भने तपाईँको जीवनसाथी कस्तो प्रकृतिको हुन्छ नि त भन्दाखेरि अब सूर्य भनेको राजा हो होइन, एकदम ऊर्जा भएको चिज, उग्र स्वभाव, राजा समान स्वभाव भएको। तर यस्ता जातक जातिकाको चाहिँ बिहे चाहिँ अलिक विलम्बसँग हुन्छ भन्छ, ढिलो हुन्छ। जातक अहङ्कारी तथा घमण्डी हुन्छन्। जातकको जीवनसाथीमा स्वास्थ्य समस्यामा, स्वास्थ्यको मामलामा समस्या अवश्य आउनेछ। सूर्यदेवले स्वास्थ्य कमजोर पार्नुहुन्छ भनिन्छ। अब तपाईँको चन्द्रमाभन्दा सप्तम घरमा चाहिँ मङ्गलदेव हुनुहुन्छ भने, भूमिपुत्र मङ्गलदेव हुनुहुन्छ भने कस्तो हुन्छ भन्दाखेरि एकदम उग्र स्वभावकै जीवनसाथी, एकदम दबदबामा राख्ने, आफ्नो कन्ट्रोलमा राख्न सक्ने जीवनसाथीलाई, कलह गर्ने, अझै पीडित छन्, मङ्गलदेव अलिक पीडित छन्, पापग्रहबाट दृष्ट छन् भने चाहिँ सम्बन्ध विच्छेदसम्म हुन सक्ने अथवा विधवा विधुरै हुन सक्ने योग हुन्छ भनिन्छ। त्यसलाई त्यस्तो चाहिँ हामीले ज्योतिषशास्त्रमा सूत्र भेट्न सक्छौँ मङ्गल हुनुहुन्छ भने। अब चन्द्रमाभन्दा सप्तम भावमा मैले उदाहरण दिएको छु, बुधदेव हुनुहुन्छ। बुधदेवलाई विष्णुको स्वरूप पनि अब संज्ञा पनि दिइन्छ हो। अब बुधदेव हुनुहुन्छ भने यस्ता जातकको जीवनसाथी चाहिँ एकदम कुशल तथा शिक्षित प्राप्त हुन्छ भनिन्छ। यस्ता जातक जातिकाको जीवनसाथी व्यापारी भनेको सूर्य, माफ गर्नुहोला, बुधदेव भनेको व्यापार बिजनेसको कारक हो नि त, बिजनेसम्यानको छोराछोरीसँग बिहे हुन सक्छ भनिन्छ। वाणीको माध्यमबाट अथवा सञ्जाल, सामाजिक सञ्जालको माध्यमबाट जातक जातिकाको बिहे हुन सक्छ भनिन्छ यदि चन्द्रमाको सप्तम भावमा बुधदेव गएर बस्नुभएको छ भने। अब सप्तम भावमा देवगुरु बृहस्पति हुनुहुन्छ। ज्ञान, उचाइ, मान सम्मानको कारक मान्छौँ हामी देवगुरु बृहस्पतिलाई। धनको कारक, सम्पूर्ण हाम्रो जीवनको अति परिमार्जित ज्ञानको कारक पनि हामी देवगुरु बृहस्पतिलाई मान्छौँ छ भने त्यस्ता जातक जातिकाको सप्तम चन्द्रमादेखि सप्तम भावमा देवगुरु बृहस्पति हुनुहुन्छ भने जातकको जीवनसाथी सुन्दर तथा विश्वसनीय जीवनसाथी प्राप्त हुन्छ भनिन्छ। स्वास्थ्य तथा तन्दुरुस्त जीवनसाथी प्राप्त हुन्छ, शिक्षित जीवनसाथी प्राप्त हुन्छ, मधुर तथा वैवाहिक सम्बन्ध हुन्छ भनिन्छ यस्ता जातकको, र विवाहपछि भाग्योदय हुन्छ भनिन्छ। यदि चन्द्रमाबाट सप्तम भावमा देवगुरु बृहस्पति हुन्छ भने ज्ञानी, ध्यानी, मानी, धार्मिक जीवनसाथी प्राप्त हुन्छ। अब चन्द्रमाभन्दा सप्तम भावमा दैत्यगुरु शुक्राचार्य, भोगको कारक, चन्द्रमा भनेको रानी, शुक्र भनेको भोगको कारक हुनुहुन्छ भने कस्तो फल हुन्छ भन्दा यसलाई अब सबैभन्दा उत्तम चाहिँ यसलाई मानिन्छ। जीवनसाथी एकदमै सुन्दर, चन्द्रमाभन्दा सप्तम भावमा शुक्रदेव हुनुहुन्छ भने।
एकदमै सुन्दर, सुचरित्रवान, ससुराली पक्ष पनि जातकको एकदम धनवान मानिन्छ, धनवान हुन्छन् भनिन्छ। बिहापछि भाग्योदय हुन्छ। सम्पूर्ण परिवारलाई लिएर यसका जीवनसाथीले चाहिँ लैजाने होइन, मिलेर बस्ने जीवनसाथी प्राप्त हुन्छ। सुखी, एकदम सुखी सम्पन्न वैवाहिक जीवन हुन्छ भनिन्छ। अझै स्वगृही हुनुहुन्छ शुक्रदेव भने चाहिँ अझै उच्चको स्वगृही हुन्छ भने धेरै राम्रो हामीले मान्न सक्छौँ, किनभने शुक्रदेव कालपुरुषको सुख हो अनि भोग हो भनी भन्छौँ। अब चन्द्रमाभन्दा सप्तम भावमा शनिदेव हुनुहुन्छ। कालपुरुषको दुःख वृद्धकारक ग्रह हो नि त शनिदेव त हुनुहुन्छ भने जातक जातिकाको विवाहमा चाहिँ एकदम विलम्ब हुन्छ। उमेरमा पनि बढी उमेरको जीवनसाथी प्राप्त हुन्छ भनिन्छ। जीवनमा कलेश झगडाहरू उत्पन्न हुन्छ। प्रेम तथा वैवाहिक पक्ष प्रेममा निरस्ता उत्पन्न हुन्छ अथवा अलगाव उत्पन्न हुन्छ भनिन्छ। अब अझै पीडित भएर बस्नुभएको छ भने, अब उच्चको हुनुहुन्छ भने चाहिँ अब केही न केही अनुशासनको कारक पनि हो शनिदेव, बिहेसम्म टिकाउनु भने अवश्य हुन्छ। अब चन्द्रदेवभन्दा सप्तम भावमा राहुदेव छन् भने चाहिँ कस्तो हुन्छ त जीवनसाथी भन्दाखेरि, जीवनसाथी राहु भनेको माया, जीवनसाथी एकदमै मायावी खालको जीवनसाथी, भोगविलासमा मन लगाउने, जीवनमा एकदमै क्लेश झगडा हुन्छ, जीवनसाथीमा एकदम शङ्कालु खालको शङ्का उत्पन्न हुने, एकअर्कालाई विश्वासै नगर्ने खालका जीवनसाथी प्राप्त हुन्छ। त्यति राम्रो मानिँदैन। यहाँ केतु भएपछि चन्द्रग्रहण हुन्छ, आम्ने सामने भएपछि चन्द्रग्रहण भइसक्यो, चन्द्रमा पनि जातकको कमजोर हुन्छ, जातक जातिकाको चन्द्रमा पनि कमजोर भइसक्यो, यता सप्तम भावमा राहु भएपछि मायावी जीवनसाथी पाइन्छ भनिन्छ। अब जन्मकुण्डलीमा सप्तम भावमा चाहिँ चन्द्रमादेखि सप्तम भाव है हेर्नु होला, मैले अघि नै भनेको छु चन्द्र कुण्डली भनेर चन्द्रमाबाट सप्तम भाव हो सम्पूर्ण मैले भनेको फल। चन्द्रमाबाट सप्तम भावमा केतुदेव विराजमान हुनुहुन्छ भने कस्तो फल हुन्छ त? केतु भनेको मोक्षकारक मैले भनेर अगाडि नै भनेको छु, अलगाव उत्पन्न हुन्छ त्यसमा छ भने जातकको विवाह पनि एकदम विलम्ब हुने, ढिलो हुने, जीवनसाथी एकदमै विचित्र स्वभावको क्या, बुझ्नै गाह्रो, एकदम रहस्यमयी जीवनसाथी प्राप्त हुन्छ। र जीवनसाथी अब केतुलाई प्यासको कारक पनि मानिन्छ। जीवनसाथीलाई आफ्नो जीवनसाथीबाट सन्तुष्ट नहुने क्या, आफ्नो जीवनसाथीबाट सन्तुष्ट नहुने हुन्छ यदि चन्द्रमाभन्दा सप्तम भावमा केतुदेव हुनुहुन्छ भने, किनकि चन्द्रमासँग राहुदेव बसेको हुनाले त्यसको सामुन्ने केतुदेव हुनुहुन्छ हो। त्यो कारणले चन्द्रमा पनि पीडित छन्, यता चन्द्रग्रहण पनि भएको हुन्छ जातकको कुण्डलीमा जातिकाको। त्यस कारणले अब हेर्नु त कस्तो भयो क्या, राहु र केतु हुँदाखेरि कस्तो गाह्रो हुँदो रहेछ भन्दाखेरि जातकको पनि चन्द्रमा पीडित, यता जीवनसाथी पनि भने जस्तो नपाउने, जीवनसाथीसँग पनि सम्बन्ध राम्रो नहुने। यसरी मैले आज तपाईँहरूलाई चन्द्र कुण्डलीबाट चन्द्रमाभन्दा सातौँ घरमा कुन ग्रह हुनुहुन्छ त्यस ग्रहसँग सम्बन्धित कारक तत्त्व स्वभावबाट हामीले हाम्रो हुनेवाला जीवनसाथीको स्वभाव कस्तो हुन्छ त भन्ने कुरा तपाईँलाई बताएँ। मैले यहाँ हेर्नु त राइट लगाएको छु, मैले यहाँ तिनवटा राइट लगाएको छु, बुध, गुरुदेव र शुक्रदेव। यी तिनवटा ग्रह चाहिँ चन्द्रमाभन्दा सप्तम भावमा एक्लै बस्नुभएको छ भने बुझ्नुहोस् तपाईँको वैवाहिक जीवन चाहिँ एकदम सुखद छ भनेर हामीले भन्न सक्छौँ। अब सूर्य मङ्गल भनेको एकदम गरम अग्निकारक ग्रह हो, भनेपछि अलिक गरम भनेको मतलब झगडा सगडा हुने, त्यस सुमधुर नभए पनि जीवन अब ग्रह एकदम स्वगृही छन् भने, उच्चका छन् भने बिहेसम्म टिक्छ, झगडा हुँदै भए पनि। अब अनि शनिदेव हुँदा पनि स्वगृही शनिदेव हुनुहुन्छ भने अब बिहेसम्म टिक्छ। अब राहु र केतु हुँदाखेरि अलिक शङ्खालु झगडा अलिकति खराब भनेको चाहिँ शनिदेव राहु केतु हुँदाखेरि चाहिँ अलिकति हाम्रो जीवनसाथीसँग राम्रो सम्बन्ध नहुने हुन्छ भनिन्छ। अब मैले यति भने, अब तपाईँहरू विचार गर्नुहोला, जो बिहे हुनुभएको छैन, बिहा गर्नुभएको छैन, उहाँहरूले यसरी आकलन गर्नुहोला। जो बिहे भइसकेको छ उहाँ तपाईँले चेक गर्नुहोला एकचोटि, हो कि होइन त भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँको चन्द्रमाभन्दा सप्तम भावमा कुन ग्रह छन्, ती ग्रहकै स्वभावको तपाईँको जीवनसाथी छन् कि छैनन् त भन्ने कुरा तपाईँले आफै परीक्षण गर्नुहोला र मलाई कमेन्ट गर्नुहोला। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा तपाईँहरूमाझ अवश्य उपस्थित हुनेछु भन्दै म आजको हाम्रो यस चन्द्रमाको सप्तम भावबाट जीवनसाथीको स्वभाव जान्नुहोस् भन्ने एपिसोडबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।